जहिले पनि यी पानीको तिमीले 80% भन्छ, हाम्रो विद्युत प्राधिकरणको वार्षिक सभा बल्ल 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 यी पानीको अवस्थाले पोहोर साल परार सालदेखि वार्षिक सभा मन्त्रमा बस्नु पाएको छैन। अरुण सर, कहिले बस्नु पाएको थियो? त्यो पनि मैले भनेर हो, मैले त सबै म थिएँ त्यो बेलामा, ए भाइ राख्नु यो पानीको पनि अघि छ, तपाईँको के स्वार्थ छ? तपाईँहरू यहाँ भाषण ठुल्ठुलो गर्नुहुन्छ, तपाईँ पक्का स्वार्थ छ। नभए यो पानी यत्रो 80% विद्युत दिने मान्छे यो लेभलमा ए भोको लगाएर यहाँ थाहा भएन त हजुर, थाहा भएन भन्ने हुन्छ, हुँदै हुँदैन नि। तपाईँ दिनुहोस् न विज्ञप्ति, ज्ञापन गरिदिनुहोस् त। त्यसले गर्दा तपाईँहरूको यहाँ काहीँ कमजोरी छ, तपाईँहरू म अहिले पनि भनिदिन्छु। म त यो के पनि के भन्ने त्यो केटाकेटी कुरा हो। यो अवस्थामा यो विद्युत प्राधिकरणलाई यो अवस्था पुर्याउनु त सरकारको पोलिसी नै यसमा छ। हामी पनि लागेका छौँ, हामी पनि छौँ यसमा। जुन संस्था 11 वर्षदेखि यो एक लाइन विद्युतको एक किलोमिटर ट्रान्समिसन लाइन बनाएको छैन हाम्रो। त्यो आउनुहोस्, कोही तथ्याङ्क कोही आफ्नो बहस गर्नु न, बाहिर सोसियल मिडियामा गाली गर्ला या कोही जनसरकार के भएर कोही कुरा गर्ला, अर्को कुरा हो। तर तपाईँ त सबै बुझेको मान्छेहरू हुनुहुन्छ नि यहाँ, हाइड्रो पावर लागेको मान्छेहरू हुनुहुन्छ नि यहाँ। यहाँ यो मञ्चमा बस्ने मान्छे हाइड्रो पावर लागेको मान्छे हो। म त तपाईँलाई अहिले भने म गर्वको साथ भन्छु, तपाईँहरूभन्दा म टोइलेट बनाउने।